नमस्कार सबैलाई, मेरो च्यानलमा स्वागत छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने धन्यवाद त्यो भिडियो हेर्नुभएकोमा। आजको भिडियोमा नोटबुकको डिजाइन कसरी बनाउने त्यो सिक्नेछौँ। सबैभन्दा अगाडि हामीले जे चिज बनाउनुभन्दा अगाडि पेज सेटअप गर्नुपर्छ। पेज सेटअप गर्नुको लागि पेज लेआउटमा गएर तपाईँले साइज चुन्नुहोस्। साइजमा तपाईँले A4 size चुन्नुहोस् अनि ओरिएन्टेसनमा पोर्ट्रेट मोडमा अनि मार्जिनमा क्लिक गरेर तपाईँले यहाँ आउनुहोस्, कस्टमाइज मार्जिनमा टक्क क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गरेर यो टपहरू सबैमा 0 0 लगाइदिनुहोस्। यहाँ पनि 0, टप बटन 0। यसले हुन्छ के हुन्छ भने चाहिँ अब तपाईँलाई म देखाउँदैछु। जस्तो तपाईँले यहाँ 0 गरेर ओके गर्नुहुन्छ, तपाईँको यहाँदेखिको स्टार्ट हुन्छ, देख्नुभयो होला नि, यहाँदेखिको स्टार्ट भयो। अनि यो गरिसक्नु भएपछि तपाईँले अब यहाँ इन्सर्ट ट्याबमा आउनुहोस्। इन्सर्ट ट्याबमा आएपछि एउटा टेबल लिनुहोस्। टेबल लिएपछि यो वाला यतापट्टिको रो मात्रै लिनुहोस्, यस्तो नलिनुहोस्, यस्तो मात्रै लिनुहोस्। रो लिएर होइन यहाँसम्म लिनुहोस्। रो लिएपछि यहाँनिर तपाईँले देख्नुभयो प्लसवाला आइकन, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेर यसलाई ड्र्याग गरेर मुनि ल्याउनुहोस् अलिक। अनि फेरि यसलाई एकताल क्लिक गरेर यसको अब तपाईँ लेआउट देख्नु भइरहेछ, यहाँ लेआउट ट्याबमा जानुहोस्। लेआउट ट्याबमा गएपछि यहाँनिर यसको हाइट अलिकति बढाउनुहोस् क्या। हाइट बढाउनुको जस्तो कि कति बढाइदिनुहोस् भने यसलाई 0.37 इन्च गरिदिनुहोस् होइन। अनि ओके, अनि यसलाई ओके प्रेस गरिदिनुहोस्। कुछ यस्तो हुन्छ यो अहिले 0.36 भएपछि। अनि यसलाई अझै प्रेस गरेर यसलाई अलिकति मुनि तानिदिनुहोस्। मुनि तानेपछि अनि यो तपाईँले यहाँ आउनुहोस् लास्टवालामा, यहाँ जो आउँदैछ त्यसपछि ट्याब बटन प्रेस गर्नुहोस्। ट्याब बटन प्रेस जस्तो गर्नुहुन्छ, जस्तो ट्याब बटन प्रेस गर्नुहुन्छ त्यस्तै तपाईँले यहाँ हेर्नुहोस् नयाँ नयाँ लाइन एड हुँदै जाँदैछ होइन। यो देख्नु भइसकेको छ मुनिसम्म। अन्त यो तपाईँले लास्टसम्म गरिदिनुहोस्, जस्तै यो लास्टसम्म आयो होइन। यहाँदेखिको तपाईँले अझै ट्याब बटन प्रेस गर्नुभयो भने नयाँ नयाँ पेजमा आउनेछ। अन्त यसलाई तपाईँले जुम आउट गरेर हेर्न सक्नुहुन्छ। यो कुछ अहिले यस्तो देख्दैछ है। अन्त यो माथि चाहिँ तपाईँलाई एउटा रेड लाइन चाहिन्छ। इन्सर्ट ट्याबमा गएर सेपमा जानुहोस्। सेपमा गएपछि यहाँनिर लाइनवाला छ, लाइनमा जस्तो छ यो फर्स्टवाला क्लिक गर्नुहोस्। अनि तपाईँले सिधा सिधी लाइन तान्छ भने चाहिँ तपाईँले फर्स्ट अफ अल तपाईँले के क्लिक गर्नुपर्छ भने स्पेस बटन थिचेर चाहिँ, सरी सिफ्ट बटन थिचेर चाहिँ तपाईँले ड्र्याग गर्नुपर्छ। सिफ्ट बटन जस्तो थिचेर ड्र्याग गर्नुहुन्छ त्यो चाहिँ एकदम सिधा सिधी तानिन्छ होइन। सिफ्ट बटन थिच्नुहोस् अनि ड्र्याग गर्नुहोस्, त्यो भएर चाहिँ सिधा सिधै तानिनेछ। अनि यो तान्नेपछि चाहिँ यसको कलर चेन्ज गरिदिनुहोस्, यसलाई कमा रेडमा चेन्ज गरिदिनुहोस्। अनि यसलाई अलिकति तानेर अझै बाहिरसम्म लिनुहोस्। अनि यो लाइनलाई तपाईँले जस्तो क्लिक गरेर कन्ट्रोल प्लस सिफ्ट थिच्नुहोस्। अनि यहाँ प्लसवाला देख्नु भइरहेछ कर्सरमा, अनि अलिकति मुनिपट्टि तानिदिनुहोस्। अनि अझै एउटा यस्तो भइहाल्छ। अनि यतापट्टि पनि चाहिन्छ है हामीलाई, त्यसैले इन्सर्ट ट्याबमा जानुहोस्, फेरि सेप साइज लिनुहोस्, लाइनवाला लिनुहोस्। अनि फेरि सेम सिफ्टमा थिचेर मुनिसम्म तानिदिनुहोस्। सिफ्टमा क्लिक गरेर मुनिसम्म तान्नुहोस्। यो देख्नु भइरहेछ, यो भयो तपाईँको होइन। अनि यो जो पोइन्ट छ नि यसलाई चाहिँ तपाईँले अलिकति माथि नै निकालिदिनुहोस् क्या, नदेखोस् त्यो पोइन्ट। अनि यसलाई पनि तपाईँले टक्क क्लिक गरेर यहाँ आएर यो यसको कलर पनि रेड गरिदिनुहोस्, रेड गरिदिनु। अनि यसलाई पनि तपाईँले एकताल प्रेस गरेर त्यहाँदेखिको चाहिँ कन्ट्रोल प्लस सिफ्ट थिचेर यहाँ प्लसवाला आइकन आउनेछ। अनि अलिकति यता तानिदिनुहोस्। यो भयो उसले तपाईँको यस्तो डिजाइन, जस्तो कि पन्नाको जस्तो डिजाइन देख्दैछ होइन। अनि सेपमा आउनुहोस्, सेपमा आएर एउटा सेप फेरि लिनुहोस्। त्यसमा चाहिँ हामी डेट एन्ड टाइमहरू लेख्ने, डेट एन्ड पेज नम्बरहरू लेख्ने। अब चाहिँ तपाईँ सेपमा आउनुहोस्, सेपमा आएपछि एउटा यो सेप लिनुहोस् अनि यस्तो गरिदिनुहोस्। यसमा चाहिँ अब सिफ्ट प्लेस नगर्नुहोस् किनकि फेरि यो बक्स टाइपमा बनिनेछ। यो बनिसकेपछि होइन तपाईँले अब यहाँ आउनुहोस् अनि यहाँ फिल छ नि, फिल कलर छ, फिल कलरलाई नन गरिदिनुहोस्। अनि आउटलाइनलाई चाहिँ यसलाई पनि रेड गरिदिनुहोस्। अनि यो भित्र तपाईँले लेख्न सक्नुहुन्छ, पेज लेख्नुहोस्। यहाँ क्लिक गर्नुहोस् अनि राइट क्लिक गरेर एड टेक्स्टमा थिच्नुहोस्। एड टेक्स्टमा थिचेपछि पेज लेख्नुहोस् होइन, पेज नम्बर। अनि यो जो किबोर्डमा डट छ डट डटै थिच्नुहोस् अनि एन्टर बटन थिचेर एउटा डेट लेख्नुहोस्। अनि डेटमा अनि डटेड डटेड लाउनुहोस्। यो देख्नु भइसकेछ हाम्रो यो आजको प्रोजेक्ट वर्क शेष भइसकेछ। जस्तो कि एउटा पेज कसरी बनाउँछ त्यो बनाइसक्यो होइन हामीले, कुछ यस्तो प्रकारले। Thank you guys हेरिदिनुको लागि, धन्यवाद छ तपाईँलाई पुरा भिडियो हेर्नुको लागि। अर्को भिडियोमा फेरि भेटौँ, तब तक के लिए good bye, take care, bye bye.